यो वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। विशेष गरी हामी चाहिँ आज इस्टर सन्डेको बारेमा जानेछौँ। यो इस्टर सन्डे चाहिँ लास्ट दिन हो। पहिला चाहिँ पाम सन्डे भन्ने हुन्छ, त्यसपछि गुड फ्राइडे, त्यसपछि इस्टर सन्डे। यो तिनवटा कुरा चाहिँ अहिले विश्वका मानिसहरूले मनाउँदै आइरहेको छ। म इस्टर सन्डेको भित्र विस्तृत रूपमा भित्र म पस्न चाहेन, किनभने त्यतातिर हामी नजाउँ, तर एउटै मात्र हामी बुझौँ कि इस्टर सन्डेको बारेमा येशू ख्रीष्ट बौरी उठ्ने दिन, यति मात्र बुझौँ। म पाम सन्डेको बारेमा केही बोल्न चाहेँ। पाम सन्डेको बारेमा हेर्ने हो भने हामीले मत्ती 21 को 1 देखि 11 सम्ममा हामी पाउँछौँ। त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा चाहिँ प्रवेश गर्नुभएको, एउटा शान्तिका राजा प्रवेश गर्नुभएको एउटा खुसियालीमा त्यहाँ चाहिँ त्यो के अरे खजुरको पातहरू ओछ्याएर, कोहीले लुगा खोलेर आफ्नै लुगा ओछ्याएको छ, कोहीले चाहिँ खजुरको पातहरू स्याउलाहरू ओछ्याएको छ। त्यहाँ चाहिँ स्वागत गरेको छ प्रभु येशू ख्रीष्टलाई। पाम सन्डेको दिन चाहिँ जब यरूशलेममा प्रभु येशू ख्रीष्ट प्रवेश गर्ने दिन, त्यसलाई पाम सन्डे भनिन्छ। हामीले पनि आफ्नो हृदयमा प्रभु येशू ख्रीष्टलाई अब स्वागत गरेका छौँ कि छैनौँ? या पाम सन्डेको दिन त्यहाँका आफ्ना चेलाहरूले, प्रभुको जनहरूले चाहिँ यरूशलेममा चाहिँ प्रभु येशू ख्रीष्टलाई पाम सन्डेको दिन चाहिँ स्वागत गरे, जो चाहिँ आइतबारको दिन उहाँले स्वागत गरे, उहाँलाई चाहिँ स्वागत गरे। अझ हाम्रो जीवनमा पनि आफ्नो हृदयमा हाम्रो राजा, मुक्तिदाता र उद्धारकर्ता परमेश्वरलाई चाहिँ हामीले आफ्नो हृदयमा स्वागत गरेका छौँ कि छैनौँ? पाम सन्डे मनाउँदैमा हुनेवाला केही छैन, म बारम्बार भन्छु। पाम सन्डेमा मनाउँदैमा, पाम सन्डे भन्दा उफ्रिँदैमा हुनेवाला केही छैन। त्यो खजुरको पात बोक्दैमा, फोटो खिच्दैमा केही हुनेवाला छैन। त वास्तविकमा आफ्नो हृदयमा चाहिँ परमेश्वरलाई स्वागत गरेको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कति मानिसहरूले पाम सन्डे मनाउँछ, रमाइलो गर्छ, फोटो खिच्छ, के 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 झारहरू बोक्छ, खजुरको रुखहरू पातहरू बोकेर हिँड्छ। त्यो बोक्दैमा हुनेवाला केही छैन। पहिलो प्रथम परमेश्वरलाई तपाईँ र मैले आफ्नो हृदयमा चाहिँ स्वागत गरेका छौँ कि छैनौँ, हृदयमा सजाएका छौँ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अरूलाई देखाएर त्यो स्याउला बिछ्याउँदैमा, त्यो नाटक गर्दैमा, चर्चमा भित्र्याउँदैमा कतिपय के गर्छ, ऊ त्यति यतातिर मण्डली परिवारहरू जम्मा भएर अनि त्यसपछि के गर्छ, स्याउलाहरू ओछ्याउँदै मजाले त्यो येशूको एउटा नाटक गर्ने हुन्छ, त्यसलाई चाहिँ अनि ल्याउँदै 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 ल्याएर चर्चमा भित्र्याउँछ। त्यो भित्र्याउँदैमा हुनेवाला केही छैन। पहिलो नम्बर तपाईँको हृदयमा येशूलाई भित्र्याउनु भएको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आफ्नो हृदयमा आफ्नो परमेश्वरलाई भित्र्याउनु भएको छ कि छैन, आफ्नो हृदयमा आफ्नो परमेश्वरलाई सजाउनु भएको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले कति स्वागत गर्नुभएको छ, कति सम्मान गर्नुभएको छ आफ्नो प्रभुलाई हृदयमा, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्। मैले पाम सन्डेको बारेमा केही भने तपाईँ गुड फ्राइडेको बेलामा कति मानिसहरूले गुड फ्राइडेको बेलामा एकदमै चर्चमा बसेर प्रार्थना गर्छ, आफ्नो आफ्नो ठाउँमा बसेर प्रार्थना गर्छ, उपवास बस्छ। यो अति राम्रो कुरा हो। यो प्रार्थना गर्नु अति राम्रो कुरा हो, असल कुरा हो। उपवास बसेर खुरन्दार शुक्रबारको दिन चाहिँ प्रार्थना गर्नु एकदमै असल कुरा हो। यो जस्तो असल कुरा के पनि होइन। तर प्रार्थना गर्दै गर्दा तपाईँले साँचो हृदयदेखि नै आफ्नो परमेश्वरलाई चाहिँ प्रभु तपाईँ मेरो लागि आजको दिन मर्नुभएको हो भनेर पश्चाताप साथ तपाईँले चाहिँ प्रार्थना गर्नुभएको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। उपवास बस्दैमा हुनेवाला केही छैन, दिनभरि प्रार्थना गर्दैमा हुनेवाला केही छैन, तर साँचो हृदयले पश्चाताप गरेको छ कि छैन, यो चाहिँ हुनुपर्छ हाम्रो जीवनमा। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभु हो, आज तपाईँ मेरो लागि मर्नुभएको हो, मेरो पापको खातिर तपाईँ बलिदान हुनुभयो आजको दिन, तपाईँ मर्नुभयो आजको दिन।
कति कुटाइ खानुभयो, कति थुकाइ खानुभयो, कति बेइज्जती हुनुभयो मेरो लागि तपाईँ, आजको दिन मेरो लागि बलिदान हुनुभयो भनेर साँचो हृदयले पश्चाताप गरेको छ कि छैन, साँचो हृदयले प्रार्थना गरेको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो गुड फ्राइडेको दिन उपवास बसेर प्रार्थना गरेर दिनभरि मोबाइल हेरेर रमाउँदैमा हुनेवाला केही छैन। याद गर्नुहोस्, उपवास भनेको त एकदमै महत्त्वपूर्ण समय हो यदि बुझ्ने हो भने। हामीले जहिले पनि आफ्नो परमेश्वरलाई चाहिँ, प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा प्रेमको बलिदान सम्झेर पश्चाताप गर्नुपर्छ। हामीलाई प्रेम गर्नुभएर त उहाँ हाम्रो लागि बलिदान हुनुभयो, यो सम्झेर हामी पश्चातापको प्रार्थना गर्नुपर्छ। म जस्तो पापीलाई तपाईँले बचाउन आउनुभयो, म जस्तो पापीलाई तपाईँले चाहिँ आफैलाई अर्पण गर्नुभयो, बलिदान स्वरूप आफैलाई अर्पण गर्नुभयो भनेर हामी प्रार्थना गर्नु जरुरी छ। इस्टर सन्डे जो चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्ने दिन हो, बिहान पख नै बौरी उठ्ने दिन हो। भोलिको दिन चाहिँ कतिपय मानिसहरूले भोलिको दिन चाहिँ 4 बजे उठेर 3 बजे उठेर प्रार्थना गर्न थाल्छ, खुसीका साथ प्रार्थना गर्न थाल्छ। प्रभु तपाईँ मेरो लागि बौरी उठ्नुभयो, मेरो लागि मर्नुभयो, मेरो लागि बौरी उठ्नुभयो। आज तपाईँ बौरी उठ्नु भएर त आज मृत्यु चाहिँ हारेको छ। उहाँको बौरी उठाएको कारणले गर्दा, उहाँको पुनरुत्थानको कारणले गर्दा मृत्यु हारेको छ। यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। त्यही भएर खुसीका साथ 3 बजे 4 बजे उठेर भोलिको दिन चाहिँ प्रार्थना गर्छ, घरमा प्रार्थना गर्छ, कुनै ठाउँमा बसेर प्रार्थना गर्छ, विशेष गरी चर्चमा आएर प्रार्थना गर्छ। भोलिको दिन चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्ने समय हो। आइतबारको दिन इस्टर सन्डे। ख्रीष्टको मृत्युको पछि पुनरुत्थानले मानिसहरूलाई आशाको सन्देश दिन्छ। जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो तब हामी सबैलाई चाहिँ एउटा आशाको सन्देश फैलाएको छ कि चेलाहरूलाई र उहाँमाथि विश्वास गर्ने हरेक मानिसहरूलाई चाहिँ जब प्रभु येशू ख्रीष्ट शुक्रबारको दिन मर्नु भइसकेपछि अब यति नै हो, उनीहरूको आशा मरिसकेको थियो, चेलाहरूको आशा मरिसकेको थियो। उनीहरूले प्रभु येशू ख्रीष्टले म मरे तापनि 3 दिनपछि म बौरी उठ्नेछु भन्ने वचन बिर्सेको थियो। उनीहरू निराशामा थिए। इस्टर सन्डेको दिन जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो त्यहाँ आशा पलायो। हालेलुया, हालेलुया। त्यहाँ के पलायो? आशा पलायो। अनि त्यसपछि झलक्क सम्झ्यो, ओहो हाम्रो प्रभुले 3 दिनपछि बौरी उठ्छु भन्नुभएको थियो, साँच्ची नै बौरी उठ्नुभयो। हालेलुया। अनि आशा पलायो। इजरायली जातिहरूलाई किन मैले भने, इजरायली जातिहरूले जब कि त्यो येशू ख्रीष्टलाई जब क्रुसमा झुन्ड्याए, त्यो शासकहरूले क्रुसमा झुन्ड्याए, अब यो सिद्धियो, यसको राज्य सिद्धियो, यसको राज्य अन्त्य भयो। येशू ख्रीष्ट क्रुसमा मर्दै गर्दा स्वर्गको राज्य सुरुवात भएको थिएन। जब बौरी उठ्नुभयो तब सुरुवात भयो। हालेलुया। किन? किनकि इजरायली जातिहरूलाई चाहिँ थाहा थियो कि यसलाई मार्नै पर्छ, यसले धेरै भड्काइरहेको छ। तर येशू ख्रीष्टलाई थाहा थियो कि म मर्नै पर्छ अनि मात्रै राज्य सुरु हुन्छ। हालेलुया। म मर्नै पर्छ अनि मात्रै स्वर्गको राज्य सुरु हुन्छ। म मरे मात्रै संसारको शासक हार्नेछ। यो कुरा शैतानलाई पनि थाहा थियो। यो कुरा शैतानलाई राम्रोसँग थाहा थियो कि येशू मर्नु हुँदैन, येशू मर्यो भने म चाहिँ हार्छु। यो कुरा राम्रोसँग थाहा थियो शैतानलाई। शैतानले प्रभुलाई अनेकौं तरिकाले फसाउन लाग्दै थियो। अनि त्यो मात्रै नभइकन शैतानले आफैले अति विश्वास गर्ने, अति नै प्रेम गर्ने चेला पत्रुसको माध्यमबाट पनि शैतानले आक्रमण गर्न खोजिरहेको थियो, फसाउन खोजिरहेको थियो। कि शैतानलाई राम्रोसँग थाहा छ येशू मर्यो भने म बर्बाद हुन्छु, तर येशूलाई राम्रोसँग थाहा थियो कि म मरे भने मात्रै स्वर्गको राज्य सुरुवात हुन्छ, यो हार्छ।
यो संसारको राज्यबाट चाहिँ म आफ्नो जनहरूलाई चाहिँ म आफ्नो राज्यमा ल्याउन सक्छु। अनि फेरि इजरायली जाति शासकहरूलाई राम्रोसँग थाहा थियो कि अब यो मर्यो भने यसको राज्य नै सिद्धियो। तर प्रभुलाई राम्रोसँग थाहा थियो कि म मर्यो भने स्वर्गको राज्य मात्र अनि मात्र सुरुवात हुन्छ। हालेलुया। त्यही कारण ख्रीष्टको मृत्युमा नै स्वर्गको राज्यको सुरुवात हो। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। यदि ख्रीष्ट मर्नु भएन भने, यदि ख्रीष्ट बौरी उठ्नु भएको थिएन भने हामी कुन आधारले ख्रीष्टको प्रचार गर्थ्यौँ र? कुन आधारले? हामीसँग के प्रमाण थियो र? जुन स्वरूपमा आउनुभयो, जुन स्वरूपमा मर्नुभयो, त्यही स्वरूपमा येशू बौरी उठ्नुभयो। अर्कै स्वरूपमा उठ्नुभयो र? अर्कै स्वरूपमा उठ्ने भए चेलाहरूले चिन्ने थिएन, त्यहाँ भ्रम हुन्थ्यो। तर त्यही स्वरूपमा बौरी उठ्नुभयो। इतिहासतिर जाँदै गर्दा चाहिँ परमेश्वरको राज्यको घोषणा त पहिलादेखि गर्दै गर्दै आएको हो नि त, गर्दै गर्दै आएको हो। यो बप्तिस्मा दिने यूहन्नाको समयसम्म पनि चाहिँ गर्दै गर्दै यो राज्यको घोषणा गर्दै गर्दै आएको हो, तर सुरुवात थिएन। जब ख्रीष्ट आउनुभयो, जब मर्नुभयो, जब बौरी उठ्नुभयो, अनि मात्रै स्वर्गको राज्यको सुरुवात भएको छ। हालेलुया। अनि अधिकार पनि दिएको छ, जाऊ पृथ्वीको पल्लो छेउसम्म राज्यको सुसमाचार प्रचार गर। पहिला दिनु भएन परमेश्वरले, प्रभु येशू ख्रीष्टले पहिला दिनु भएन, जब बौरी उठिसकेपछि दिनुभएको हो। जाऊ राज्यको सुसमाचार, मैले जितिसकेँ, अब तिमीहरूलाई संसारको शासकले केही पनि गर्न सक्दैन। अब तिमीहरू मेरो राज्यमा आइसक्यौ, तिमीहरू मेरो सेनाहरू हौ, तिमीहरू जाऊ संसारको पल्लो छेउसम्म, कुना कुना कन्दरासम्म जाऊ, पहाड लेक जताततै जाऊ, राज्यको सुसमाचार प्रचार गर। अन्तिममा के भन्नुभएको छ? अनि त्यसपछि के भन्नुभएको छ? बप्तिस्मा देऊ अनि युगको अन्तिम घडीसम्म म तिमीहरूको साथमा हुनेछु। हालेलुया। यो कुरा मर्नुभन्दा पहिला भनेको होइन, बौरी उठिसकेपछि भनेको कुरा हो। याद गर्नुहोस्, त्यो दिनदेखि सुरुवात भएको छ स्वर्गको राज्य। जब मृत्युलाई जितिसकेपछि, जब पावलले लेख्दछ, ए मृत्यु तेरो खिल कहाँ छ, ए मृत्यु तेरो जित कहाँ छ? कि मृत्युलाई त मेरो प्रभुले जितिसकेको छ, त मृत्यु त मेरो प्रभुमा हारिसकेको छस्। पावलले यही लेख्दछ। यो आत्मिक मृत्युको कुरा गरिरहेछ पावलले, यो शारीरिक मृत्युको कुरा गरिरहेको छैन, आत्मिक मृत्युको कुरा गरिरहेको छ पावलले। अब त मृत्यु हारिसकेको छस् मेरो प्रभुमा। त्यही भएर उहाँको पुनरुत्थान नै स्वर्गको राज्यको सुरुवात हो। उहाँको पुनरुत्थान नै हाम्रो लागि आशाको सन्देश हो। उहाँको पुनरुत्थान नै हाम्रो लागि भविष्यको कुरा हो। युग युगसम्मको हाम्रो अनन्त जीवनको सुरुवात हो। हाम्रो प्रभु चाहिँ बौरी उठेर जानुभएको छ, म फेरि तिमीहरूलाई लिन आउनेछु, यो बाचा गर्नुभएको छ। सत्य परमेश्वर हुनुहुन्छ। हालेलुया। सत्य परमेश्वर हुनुभएको कारणले गर्दा, उहाँले बोलेको हरेक कुराहरू सत्य भएको कारणले गर्दा उहाँ फेरि आउनुहुनेछ। यसमा हामी विश्वास गर्छौँ। हालेलुया। क्रिस्चियनहरूले इस्टर सन्डे आफ्नो आफ्नो तरिकाले मनाउँछन्, खुसी साटासाट गरेर मनाउँछन्, चर्चमा प्रार्थना गरेर मनाउँछन्। किन भोलि एकदम खुसीको दिन हो, प्रभुले मृत्युलाई जितेर बौरी उठ्ने दिन हो। हालेलुया। मृत्युलाई जितेर बौरी उठ्ने दिन भोलि हाम्रो विजयको दिन। भोलि त हाम्रो एकदमै विजयको दिन हो, खुसी मनाउनु पर्छ। हामी जित्यौँ मृत्युबाट। शरीरको मृत्युको कुरा गरिरहेको छैन, आत्मिक मृत्युबाट हामी जित्यौँ। यसको घोषणा गर्ने दिन हो भोलि, साथीभाइलाई सुनाउने दिन हो। हाम्रो प्रभु बौरी उठ्नुभयो मृत्युलाई जितेर, यो घोषणा गर्ने दिन हो। उहाँको मृत्युपछिको पुनरुत्थान स्वर्गीय राज्यको सुरुवात हो, मैले अघि नै भने। र यहाँ बडो रहस्यमय कुरा लुकेको अघि नै मैले भनिसकेको छु कि एकदमै बडो रहस्यमय भनेको कुरा चाहिँ नै त्यही नै हो।
कि इजरायली जातिहरूले सिद्धियो अब यही नै घोषणा गरिरहेको थियो। तिनीहरूलाई के थाहा, झन् मृत्युमा झन् धेरै शक्ति छ भन्ने कुरा तिनीहरूलाई के थाहा। उहाँ मर्नुमा नै शक्तिशाली हुनुहुन्थ्यो, किनकि उहाँको पवित्र रगत बगाउनु पर्ने थियो मानिस जातिको लागि। उहाँले बलिदान, आफैलाई बलिदान चढाउनु पर्ने थियो मानिस जातिको लागि। यो साँडेको, बोकाको, कुखुराको रगतले मानिस पवित्र हुने थिएन। एउटै मात्रै प्रभु येशू ख्रीष्टको रगतले मात्रै मानिस पवित्र हुन्छ। बाइबलमा प्रष्ट रूपमा छ, हिब्रूको पुस्तकमा। त्यसैले ख्रीष्ट एकदमै बडो रहस्यमय कुरा नै त्यही नै थियो कि अब सिद्धियो, यसको अन्त्य भयो। ख्रीष्टलाई मार्नुको मेन उद्देश्य के थियो? येशू प्रभुको अन्त्य गर्नु थियो, होइन र? येशू प्रभुको जति पनि त्यो चेलाहरू थियो, उहाँको जुन राज्य थियो, अन्त्य गर्नु थियो। तर यो संसारको राज्यको होइन, म स्वर्गीय राज्यको राजा हो। हालेलुया। उहाँ चाहिँ यो संसारको राज्यको राजा होइन थियो फेरि। तर त्यो मानिसहरूले के बुझ्यो त? यो त संसारको राजा बन्ने रे, हाम्रो राजा हुँदाहुँदै यो राजा बन्ने, यतातिर सोचे। तर उहाँले त यो संसारको राज्यको कुरा गर्नुभएको थिएन, उहाँले स्वर्गीय राज्यको राजाको कुरा गर्दै हुनुहुन्थ्यो। अनि उनीहरूले उसलाई के अरे, येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याएर मारिदिए। मारेपछि के सोच्यो? अब सिद्धियो। यिनीहरूलाई के थाहा झन् सुरुवात हुँदैछ भन्ने कुरा त। हालेलुया। झन् सुरुवात हुँदै थियो। उहाँको मृत्युमा नै स्वर्गीय राज्यको सुरुवात हो। सुसमाचार यूहन्ना 11:25, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यसको अर्थ यो शरीरको कुरा गरिरहेको छैन, आत्माको कुरा। म बारम्बार भन्छु, मृत्यु दुई प्रकारको हुन्छ, शारीरिक मृत्यु र आत्मिक मृत्यु। यो शरीरको मृत्यु हामी मृत्यु हुनु नै पर्छ, र आत्मिक मृत्यु सबै शरीरको मृत्यु चाहिँ भन्दा आत्मिक मृत्यु चाहिँ डेन्जर्स हो, डरलाग्दो छ। नरक कोही पनि नजाओस्। म बारम्बार भन्छु, नरक कोही पनि नजाओस्। नरक जानु एकदमै भयानक यातना भोग्नु हो। आफ्नो साथीभाइहरू नरक नजाओस्, आफ्नो छिमेकी नरक नजाओस्, नरक डरलाग्दो छ। त्यही भएर यो शरीरको लागि जिउनु हुँदैन। हामी मण्डली परिवारहरू, हाम्रो मण्डली परिवार हामी शरीरको लागि नजिउँ, आत्माको लागि जिउनुपर्छ। यो शरीरको लागि हामी यहाँ धनी बनाउला, यो शरीरको लागि हामी चाहिँ मोज मस्ती गरौँला, हाम्रो करोडौँ करोडौँ पर्ने गाडी होला, सम्पत्ति अरबौँ होला, तर त्यसले केही गर्दैन। जब आत्मा नरक गइसकेपछि, जब यहाँ परमेश्वरको भय मानेर जिउछ, त्यो मान्छे चाहिँ स्वर्गमा धनी बन्छ, सबैभन्दा माथिल्लो स्तरमा हुन्छ। त्यही भएर मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यो शब्द चाहिँ शरीरको कुरालाई भनेको होइन, यो शब्द चाहिँ आत्माको कुरालाई भनेको हो। यो आत्मालाई भनिरहेको छ। मान्छेले भन्छ हाम्रा भ्रम फैलाउँछ, मरेपछि फेरि अर्को जन्म लिन्छ। होइन, मान्छेले अर्को जन्म लिँदैन, कुनै हालतमा लिँदैन मान्छेले अर्को जन्म। हालेलुया। प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ, किनकि अन्तिमको दिनमा हामी सबै महिमितमा उठ्नेछौँ। हालेलुया। अन्तिमको दिनमा त्यहाँबाट बुरुङ रुङ रुङ बौरी उठेको सबैले देख्नेछ। अझै जोडले भन्नुहोस् न, सबैले देख्नेछ। यो पृथ्वी थरर काम्दाखेरि त्यहाँबाट जब तुरै फुक्छ नि, सुतिगएकाहरू पहिले जी उठ्नेछ भनेको छ बाइबलमा। जब तुरै फुक्छ नि, अनि त्यति नै खेर त्यहाँबाट बरङ रङ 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 उठ्नेछ। परमेश्वरको वचन पालना गर्यो भने उठ्ने त हो नि, फेरि लगेर गाड्दैमा उठ्ने होइन। यति कुरा चाहिँ विचार गर्नुहोस्। त्यही भएर उहाँ चाहिँ पुनरुत्थान र जीवन म नै हो भन्नुभएको छ। हालेलुया। त्यही भएर आत्माको लागि जिउनुपर्छ। मैले अघि नै भनिसकेँ, आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा स्वागत गरेका छौँ कि छैनौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि प्रभु येशू ख्रीष्ट चाहिँ यो हृदयमा चाहिँ बौरी उठ्नुपर्छ, यो हृदयमा चाहिँ सदाको लागि जीवित हुनुपर्छ प्रभु येशू ख्रीष्ट चाहिँ। यो रोडमा उफ्रिँदैमा, यो चाहिँ उमा गएर त्यो झ्याली बजाएर गिटार बजाएर नाच्दैमा, चर्चमा आएर प्रार्थना गर्दैमा हुनेवाला केही छैन। पहिला हृदयमा, हृदयमा, हृदयमा जन्मिनुपर्छ, हृदयमा नै बौरी उठ्नुपर्छ, हृदयमा नै स्वागत गर्नुपर्छ। मेरो पछि भन्नुहोस्, जीवित प्रभु येशू ख्रीष्टको होसना र महिमा। प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, त्यसैले ममा आशा छ। हालेलुया। किनकि उहाँ बौरी उठ्नु भएर त आज हाम्रो आशा छ, विश्वास छ। त्यही कारणले गर्दा उहाँको बौरी उठाइको कारणले गर्दा आज हामी चाहिँ आशाका साथ, विश्वासका साथ, घमण्डका साथ हाम्रो प्रभु जीवित हुनुहुन्छ भन्न पाउँछौँ। हालेलुया। मरेकोलाई हामी जीवित छ भन्छौँ, बौरी उठेकोलाई जीवित छ भन्छौँ हामीले। त्यही कारण हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ। हामी मरेको प्रभुलाई हामी चाहिँ पुजेका होइनौँ, जीवित परमेश्वरलाई पुजेका हौँ। जीवित परमेश्वरमाथि आशा राख्छौँ हामी। मरेर कहाँ कहाँ पुगिसक्यो, अझ पनि जन्म लिन्छ भन्दै बसेर होइन। हाम्रो प्रभु दोहोऱ्याएर जन्म लिनुहुन्न। कहाँ कहाँ हुनुहुन्छ अरे उहाँ? दाहिने हातपट्टि हुनुहुन्छ अहिले स्वर्गमा। अनि उहाँले के भन्नुहुन्छ भने, पिता, शरीरमा म पनि गएको हो, मलाई पनि परीक्षा धेरै आएको हो, तर त्यो मानिस भएको कारणले गर्दा त्यो परीक्षा उसले सहन सकेन। एकचोटि मलाई हेरेर क्षमा दिनुहोस्। हालेलुया। उहाँले हामी पाप गर्ने बित्तिकै उहाँले हाम्रो लागि दुवाई गरिराख्नुहुन्छ, दुवाई गरिराख्नुहुन्छ। महिपालले पाप गरे पिता त्यसलाई क्षमा दिनु, महिपालले पाप गरेको छ त्यसलाई क्षमा दिनुहोस्। उहाँले मेरो लागि दुवाई गर्नुहुन्छ, हामी सबैको लागि दुवाई गर्नुहुन्छ। हालेलुया। त्यसैले उहाँ मानव शरीरमा आउनुभएको हो। उहाँलाई भोकाएको थाहा छ, परीक्षा थाहा छ, गिल्ला गरेको थाहा छ, थुकाइ थाहा छ, कुटाइ थाहा छ, सबै कुरा थाहा छ। उहाँ परमेश्वर 100मा परमेश्वर हुनुहुन्थ्यो, 100% मानिस हुनुहुन्थ्यो। र हामीले पनि आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा स्वागत गर्नुपर्छ। गुड फ्राइडे भनेको चाहिँ असल दिन हो। प्रभु येशू किन उहाँ मरेर पनि किन गुड फ्राइडे भन्यो भन्दाखेरि चाहिँ उहाँ मर्नु नै राम्रो थियो, उहाँ मर्नुमा हामीलाई फाइदा थियो। किन थाहा छ? किन प्रभु मर्नुमा चाहिँ हामीलाई फाइदा हो र? किन? किनकि उहाँले पवित्र रगत बगाउनु थियो हाम्रो लागि, त्यो चाहिँ हाम्रो लागि फाइदा थियो। त्यही कारणले गर्दा हामीले चाहिँ साँचो हृदयले पश्चाताप गर्नुपर्छ गुड फ्राइडेको दिनमा। इस्टर सन्डे के हो भन्दै गर्दा चाहिँ येशूको मृत्यु पछिको पुनरुत्थानको दिनमा चाहिँ हामी रमाइलो गर्छौँ, अरूलाई खुसी साटासाट गर्छौँ। यसको अर्थ चाहिँ हाम्रो हृदयमा चाहिँ प्रभु बौरी उठ्नु पर्यो, हाम्रो हृदयमा सधैँ जीवित रहनु पर्यो। हाम्रो प्रभु जब हाम्रो हृदयमा जीवित हुनुहुन्छ नि, कसैले पनि हामीलाई परीक्षामा लान सक्दैन र कहिले पनि हामी परीक्षामा पर्दैनौँ। हालेलुया। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।